कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
हो देउली चुप्रा देउली सडक खण्ड अन्तर्गतको यो कापलसैनी बाटो हो र बाटोको अवस्था तपाईँलाई देखाउँछु। यो बाटो चाहिँ केही महिना अगाडि मात्र ठेक्का लिएर काम सुरु भएको थियो र यही असार मसान्तमा चाहिँ 15 गते चाहिँ बिल भुक्तानी पनि भइसक्यो यो बाटोको। र यो बाटो बनेको केही दिनमै हेर्न सक्नुहुन्छ यो अवस्था भइसक्यो। तलबाट चाहिँ जुन नाली नबनाइदिँदाखेरिमा अहिले यो बाटो भत्किने अवस्थामा पुगिसक्यो, यो अवस्था भइसक्यो, देख्न सक्नुहुन्छ। र यो को जिम्मेवारी हो, ठेकेदार जिम्मेवारी हो कि स्थानीय सरकार जिम्मेवारी हो कि यो काम चाहिँ किन यसरी गरियो, यो चाहिँ किन यस्तो अवस्थामा छोडिएको छ? किनभने यो बर्खाको टाइम होइन, यो केही महिनामा नै यो जीर्ण अवस्था बन्नेछ। यो बाटो देख्न सक्नुहुन्छ, यो अवस्था भइसकेको छ र जीर्ण अवस्था बनिसक्यो, देख्न सक्नुहुन्छ यो अवस्था छ है। ल दर्शक, यो स्थानीय सरकारले बजेटै त्यस्तै हालेको हो कि ठेकेदारले कामै त्यस्तो गरेको हो, त्यो चाहिँ थाहा भएन, तर अवस्था यस्तो छ है। यो अवस्था भइसक्यो बाटोको, देख्न सक्नुहुन्छ। यो चाहिँ ठाउँ ठाउँमा चाहिँ टाल्ने काम गरियो यो बाटो। र तपाईँहरूलाई अरू बाटो पनि देखाउँछु कस्तो अवस्था छ बाटोको, आज तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। यो बाटो बनेको चाहिँ कति मिटर बन्यो, तर ठाउँ ठाउँमा टाल्ने काम गरियो र अरू बाटोको अवस्था कस्तो छ तपाईँहरूलाई म प्रत्यक्ष राम्रोसँग देखाउने छु।